सर्लाक्क समातेर। कालिदासभन्दा महामूर्ख भयो क्या। ल साथीहरू, हामी यहाँ सिस्नो टिप्दैछौँ। यस्तो दामी सिस्नो छ। चट्ट यस्तो अवस्थामा अब सर्लाक्क समातेर। कसले भनेको? सिकन लाउनुपर्छ अरे। प्लास्टिकमा कसरी छिर्यो त? कालिदासभन्दा महामूर्ख भयो क्या म। यस्तो ठाउँ बनेको यार, यो रातै भएन अब त। गाइज, हात रातो भयो होइन, सिकन लाउँदा नि काम भएन। ल, म खाँदिनँ कि यस्तो अब। भोलि यही बेला निको हुन्छ यो। एकचोटि त म
पानी त छिर्दैन।
होइन, यहाँ कसरी छिर्यो के?
प्रधान मिसले टिप्नु
होत्तेरिका।
विश्वास नलागेरै हो।
छे। यस्तो सिकन लाउनु पर्यो।
भन्दाखेरि तपाईँ के भन्नु? पानी त छिर्दैन, काँच छिर्छ।
होइन, पानी छिर्दैन, यो सिस्नुको यो विष कसरी छिर्यो के? थेत, म फसेँ नराम्रोसँग आज। मैले गरी नखाने रहेछ। थेत्तेरिका।
म त यहाँ सिस्नो टिप्नै सकेन।
खतरा खार्लाने गाजी आएन यार।
मेरो त आँसु आयो भयो।
यो प्लास्टिकको विश्वास नगरौँ साथीहरू। ऊ यस्तो काठबाट यो बनाउनु पर्छ है, यस्तो गर्ने अनि टिप्ने। कि त नभए छालाकै अब पन्जा ल्याउनु पर्यो।
छालाकोले चाहिँ हुन्छ।
यो प्लास्टिकले चाहिँ हुँदैन। हात हेर्नुहोस्, हात रातो भएको। सिकनको चोक्टै दल्दा नि केही भएन।
भोलिसम्म पोल्छ यसले।
रातै भयो नि हात त यार। थेत।
अर्कोलाई पोलिदियो। फेरि यहाँ एकदम हाँसेको थियो। आयो।
एकचोटि त क्या, म त के आइपर्यो जस्तो लाग्यो नि। म त पुरा आत्मविश्वास थियो कि यसले पोल्दैन भनेर झ्याप्पै टिप्दिएको त अनि सर्पले डसे जस्तै भयो यार। छ्या। जिन्दगी। चुटाउन लादे अनि मुटुमै पुग्ने गरी हान्दे अनि के। छ्या। यो प्लास्टिक पनि काम छैन।
अब खुसी मम्मीले टिप्न लगाउनु पर्छ। खुसी मम्मी सक्यो, टिप्न आउनु भन्नुपर्छ।
बोलाएर है। तपाईँहरू हाँस्छ फेरि, नहाँस्नु न।
प्लास्टिकले त सजिलो हुने रहेछ ल, टिप्नु छिटो छिटो यतातिर रहेछ। हामीले त थोरै टिप्यौँ, हामीलाई पुग्ने जति मात्रै।
यो गाप्सिङमा चाहिँ